Hi everyone, good morning अनि नमस्ते सेवा। मेरो युट्युबको फ्यामिलीहरू के छ खबर? I hope सबैजना सन्चै हुनुहुन्छ होला। म नि अहिले चाहिँ सन्चै छु। अनि भिडियो नहालेको पनि 4-5 5-6 दिन धेरै दिन भयो यसपालि। तर त्यो बिचमा चाहिँ म अलिकति बिरामी थिएँ साथीहरू, अनि त्यहाँदेखि भिडियो बनाउन सकेको थिइनँ। अनि म चाहिँ आज चाहिँ म घर आएको छु साथीहरू। आजभन्दा नि हिजो चाहिँ हामी बेलुका 5 बजे र साँझको 5 बजे हिँडेको नि त इलामबाट, अनि राति मात्रै आइपुगेको थियौँ। अनि राति आइपुगेर मूल घरमै हामी खानासाना खाएर आफ्नो घरमा त सुत्नलाई मात्रै झऱ्यौँ साथीहरू। अनि अहिले 6 बजेको छ। अनि आज बिहानै भिडियो थोरै सुरु गर्नु पर्यो भनेर म भर्खरै यहाँ उठ्नु बित्तिकै आँखा पनि यस्तो भइरहेछ साथीहरू, उठ्नु बित्तिकै भिडियो बनाउन सुरु गरिसकेको छु। अनि हेर्नु होला, घर नआएको पनि 3 महिना जस्तो भएको थियो नि त। अनि त्यहाँदेखि 3 महिना जस्तो भएको थियो घर। अनि घरको हालत म देखाउने छु साथीहरू। अनि अब आएर घरमा पनि सरसफाइ गरिराखेर अनि यसो अब सरसफाइ घर पनि सरसफाइ गरिराखौँ भनेर चाहिँ आएको साथीहरू। अनि ल मेरो घर आँगनको हालत देखाउँछु है त, 3 महिनामा के कस्तो भएछ। अनि आज चाहिँ हामी सरसफाइ गर्नेछौँ। अनि फेरि मेरो बुढोको काम पनि छ नि त, अनि उसको काम पनि छ। अनि उसको काम पनि के के हुन्छ अब भोलि गरेर अब कहिले हुन्छ। अब यसपालि चाहिँ 2-3 दिन घर बसाइ हुन्छ होला। हेरौँ साथीहरू, मेरो घरको हालत हेर्नु होला है त। अनि ल साथीहरू, मेरो चाहिँ घर एकदमै लेकमा हो नि त, घर चाहिँ लेकमा हो। हेर्नु होला अहिले बिहानैको मौसम यस्तो छ। अनि कस्तो बिहान बिहानै अब तल 7 बजी उठ्ने बानी हो, बिहान बिहानै आज 6 बजे उठेको। अनि हाम्रो चाहिँ ठ्याक्कै बिहानै ओछ्यानमै घामले भेट्छ नि त, सो यस्तो उज्यालो भइरहेछ, घाम आइरहेछ। अनि मौसम चाहिँ यस्तो छ साथीहरू। अनि त्यहाँदेखि ल मेरो घरको अब घर आँगनको हालत हेर्नु होला, 3 महिनापछिको यस्तो भइरहेछ हेर्नु होला साथीहरू। जङ्गल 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 पुरै जङ्गल भइरहेछ। अनि पुरा हेर्नु होला, मान्छे नबस्दाखेरि यस्तो हुन्छ। अनि यो चाहिँ पहिला हाम्रो कुखुरा खोर थियो साथीहरू। अनि हेर्नु होला, पहिला हामीले चिराइतोहरू यतातिर हामीले चिराइतो पहिला चिराइतो खेती गर्थ्यौँ नि त। अनि चिराइतो उसको बिउ झरेर यस्तो पलाइरहेछ चिराइतो छ अलिअलि। अनि यस्तो घाँस छ साथीहरू, हेर्नु होला। यो घर हो कि जङ्गल हो, अनि यस्तो छ आमामामा। अनि त्यहाँदेखि अब हामी ल यता चाहिँ सफाइ रहेछ, यति चाहिँ सफाइ सुक्खा पनि रहेछ हो बर्खा मासमा। अनि यस्तो झार पलाएको छ। अनि हामी चाहिँ आज सफा गर्नेछौँ बुढा र म। अनि हेर्नु होला हाम्रो फुल पनि यस्तो भएको रहेछ। अनि हामी मान्छे नबसे पनि घरमा चाहिँ फुल चाहिँ रोपिरहेछौँ नि त। अनि मूल घरबाट दाजुले, मेरो जेठाजुले पानी हालिदिनुहुन्छ कहिलेकाहीँ झरेर घरमा। अनि यस्तो फुल, यस्तो राम्रो फुल छ, हामीले रोपिराखेको थियौँ, हेर्नु होला। अनि यस्तो छ साथीहरू। अनि पुरै अनि त्यहाँदेखि यी पुरै जङ्गल जङ्गल भएको छ साथीहरू। अनि त्यहाँदेखि यतातिर यस्तो छ साथीहरू, यहाँ धारा पनि घाँसले पुरिरहेको छ। हाम्रो चाहिँ किचन चाहिँ यस्तो छ साथीहरू। अनि घर, हाम्रो घर भयो, यो किचन भयो है साथीहरू। अनि हाम्रो टोयलेट बाथरुम जाने बाटो हेर्नु न, हाम्रो टोयलेट बाथरुम जाने बाटो पनि यस्तो भएछ, ए यस्तो झार पलाएर हो। अनि यहाँनिर हाम्रो माथि पाइप काटेको थिएछ र पानी आएको थिएन। अनि अहिले बुढोले पानी जोडिराखेर आएको, यहाँनिर पानी झरिरहेछ। म बन्द गर्नु पऱ्यो, सानो मात्रै छोडिदिनु पऱ्यो साथीहरू। अनि ल हाम्रो चाहिँ यस्तो छ साथीहरू, किनभने हाम्रो चाहिँ टोयलेट बाथरुम छुट्टा छुट्टै छैन, टोयलेट बाथरुम एकै ठाउँ हो। हेर्नु होला, यो के भन्छ टोयलेट बाथरुम पनि युज गरेको छैनौँ हामीले यो अब 3 महिनामा। हेर्नुहोस् न, टोयलेट बाथरुम पनि यस्तो फोहोर यस्तो फोहोर हुँदो रहेछ हो। आज सब सफा गर्ने हेर्नु होला। अनि त्यहाँदेखि हाम्रो चाहिँ एकदमै यो ठुलो छ नि त, अनि एकदम फराकिलो छ, सजिलो छ।
हाम्रो यो यता टोयलेट, यता चाहिँ हामी यहाँनिर यस्तो छ साथीहरू। यहाँनिर हामी चाहिँ अनि यहाँ एकै ठाउँ हाम्रो टोयलेट बाथरुम छ साथीहरू। अनि आमामा हाम्रो अनि यस्तो छ साथीहरू। अब भरे म सफा गरेर देखाउने छु है त हजुरहरूलाई। आज किन हो मेरो स्वर पनि कस्तो भइरहेछ। आमामा बुढोले त ऊ खानु थालिगएछ, झार थालिहालेको र अहिले यसमा गर्दा हुन्छ त। अनि हेर्नु होला साथी, हाम्रो चाहिँ एकदमै लेकमा घर हो। अनि किचनको हालत यस्तो छ, चिसो आउँछ नि त। हाम्रो चाहिँ लेकमा घर भएर यो बर्खा मासमा चाहिँ चिसो आउँछ नि त। यी हाम्रो चाहिँ 3 चुल्हा छ है साथीहरू। पहिला यहाँनिर यहाँ यो कुनामा पहिला हाम्रो सुधारिएको चुल्हा थियो। घरमा नबसेपछि अब सबै मुसाले दुलो पारेर भत्काएर हो। अनि हामीले पनि बाङबुङ भत्काएर फ्याँकिदियौँ, किनभने घर बसाइ हुँदैन खासै, कहिलेकाहीँ आइन्छ। अनि त्यही घर बसाइ भनेको दसैँ तिहारमा मात्रै हो, एक दिन दुई दिन आइन्छ, अरू बेला फर्किहालिन्छ। यस्तो छ। अब यो 3 चुल्हामै हामी खाना सब्जी पकाएर खान्छौँ आज। अनि मेरो किचनको हालत यस्तो छ साथीहरू, जे छ त्यस्तै छ, म देखाउँछु। राम्रो मात्रै देखाउने खालको मान्छे होइन नि त म, राम्रो नराम्रो दुइटै देखाउँछु। अनि देखिहाल्नुभयो यस्तो। अनि यहाँनिर हेर्नु होला, हाम्रो 15 वर्ष भइसक्यो नि त यो हामीले हाम्रो घर बनाएको, 14-15 वर्षै भयो। अनि त्यहाँदेखि एकदमै टिन चाहिँ रातो भइसकेको छ, देख्न सक्नुहुनेछ। अनि यति छिटै कसरी टिन रातो भयो भन्दाखेरि साथीहरू, हामी चाहिँ त्यतिखेर अब हाम्रो यो घर बनाउँदाखेरि चाहिँ खासै पैसा थिएन नि त हामीसँग, खासै पैसा थिएन। अनि त्यहाँदेखि हामीले सस्तो मस्तोको टिन लगाएको, अनि यस्तो रातो भएको छ साथीहरू। अब यसले कतिन्जेलसम्म काम दिन्छ, अनि काम दिन छोडेपछि चाहिँ हामी राम्रै टिन चेन्ज गर्नेछौँ साथीहरू। अनि हेर्नु होला, हाम्रो अब घर बसाइ छैन नि त, 8 वर्ष लगभग अब 9 वर्षै हुन लाग्यो हामी घर नबसेको। किनभने अब नानीको पढाइले गर्दा होइन, अहिलेको केटाकेटीहरू गाउँमा स्कुल राम्रो हुँदैन, फेरि हाम्रो त स्कुल पनि टाढा छ साथीहरू, यस्तो हाम्रो लेकमा घर छ नि त। अनि त्यहाँदेखि गाउँमा अब स्कुल टाढा छ, त्यही भएर हामी नानीले छोराले गर्दाखेरि हामी खासै घर बसेको छैन। हामी 9 वर्ष हुन लाग्यो बाहिर बाहिर बसेको। अनि घरको हालतहरू यस्तो छ, तर हामी बेला बेला आउँछौँ, सरसफाइ गर्छौँ। दसैँ तिहारमा चाहिँ बसाइ हुन्छ एक महिना जति नै हेर्नु होला। अनि हाम्रो बारीतिर चाहिँ यता माथि चाहिँ मूल घर हो माथि, अनि यता बारीतिर चाहिँ सबै हामीले मूल घरलाई नै हाम्रो बारीतिर पनि घाँस लगाउन दियौँ नि त, धुस घाँस। अनि यस्तो धुस घाँस आएको छ हाम्रो बारीतिर, सबै घाँस लगाएको छ मूल घरबाट। अब हामी नबस्ने भएपछि होइन, किन बाँझो राख्ने भनेर मूल घरबाट खेती गर्नु पनि मूल घरमा मान्छे छैन नि त अहिले। ल साथीहरू, अनि यस्तै छ हौ साथीहरू। अब अहिले भरे के भन्छ,